नमस्कार, एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Koshi र नारायणी नदीमा बाढी, अरू नदी खोलामा पनि आकस्मिक बाढीको जोखिम। नेकपा महासचिव विप्लव र प्रवक्ता प्रकाण्ड सहितका नेताहरूलाई पक्राउ पूर्जी जारी, 35 दिनभित्र अदालतमा उपस्थित हुन आदेश। पश्चिम बंगालमा गाडीमा करेन्ट लाग्दा 10 जनाको मृत्यु, 16 घाइते। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा भारतसँग नेपाल 8-0ले पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। कोशी तथा नारायणी नदीमा बाढी आएको छ। नारायणी नदीका केही ठाउँमा पानीको सतह सतर्कता तहभन्दा माथि पुगिसकेको छ। नवलपरासीको बर्दघाट, डन्डा र आसपासको क्षेत्रमा पछिल्लो 6 घण्टामा भारी वर्षा मापन भएको छ। यो क्षेत्र भई बहने ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै झापा, मोरङ, सुनसरी, उदयपुर, धनकुटा, सङ्खुवा सभा, काठमाडौँ, नवलपुर, चितवन, गोर्खा, लमजुङ, कास्की, पर्वत, म्याग्दी, स्याङ्जा, तनहुँ, नवलपरासी, पाल्पा, कालीकोट र दार्चुला आसपास भएर बहने नदी खोलामा पनि बाढीको जोखिम रहेको महाशाखाले जनाएको छ। केही नदी र खोलामा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले अनुरोध पनि गरेको छ। आज दिउँसो पनि देशभर मौसम बदली भई वर्षा जारी रहनेछ भने केही ठाउँमा भारी वर्षा हुने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो प्रदेश 1, बागमती प्रदेश, मधेस प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाका कारण बाढी पहिरोको जोखिम रहेको र केही ठाउँमा चट्याङसहित वर्षा हुने भएकोले सतर्कता रहन महाशाखाले सूचना जारी गरेको छ। पोखरा महानगरपालिका 6 हिडी डिहीको पाटन पधेरोमा आज बिहान पहिरोले घर पुरिँदै एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। अविरल वर्षापछि घर माथिबाट आएको पहिरोले स्थानीय लक्ष्मी खड्गा छेत्रीको ब्लकको गारो र टिनको छानो भएको एक तलाको कच्ची घरको कोठा भत्किँदा कोठा भाडामा बस्ने वर्ष 26 का सन्तोष सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले जानकारी दिनुभएको छ। उहाँको अनुसार घटनामा घाइते सुनवारलाई बिहान उद्धार गरी उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगिएकोमा चिकित्सकले मृत्यु घोषणा गरेका हुन्। घटनामा कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 भुर्जु खोला घर भई सोही घरमा बस्ने सन्तोषकी दिदी 27 वर्षीय सुनिता सुनार घाइते हुनुभएको छ। उहाँको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेको बाहिरी चोट नदेखिएको र अवस्था मध्यम रहेको बताइएको छ। घटनामा सुनिताको छोरी 10 वर्षीय सिमरन सुनार भने सकुशल रहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँडले नेपाली काङ्ग्रेसकै नेता रामचन्द्र पौडेलसँग भेटघाट गर्नुभएको छ। खाँडले बोहोराटार स्थित निजी निवास पुगेर पौडेलसँग भेट गर्नुभएको हो। पौडेलको निवास बोहोराटारमा भएको भेटमा समसामयिक राजनैतिक र पार्टीको संगठन सुदृढीकरणबारे कुराकानी भएको काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका खाँडले जानकारी दिनुभएको छ। मुलुकको समसामयिक राजनैतिक र पार्टीको संगठन सुदृढीकरण र क्रियाशील बनाउने बारे कुराकानी भयो। खाँडले भन्नुभयो, काङ्ग्रेसमा मनोनयन गर्न बाँकी केन्द्रीय सदस्यकी मनोनयन र पार्टीका केन्द्रीय स्तरका विभाग समिति बनाउने र भातृ संस्थालाई पूर्णता दिने तयारी गरिएको छ। निर्वाचन आयोगले पार्टी सदस्यहरूको विवरण चुस्त दुरुस्त र अद्यावधिक राख्न दलहरूलाई निर्देशन दिएको छ। आयोगले विज्ञप्ति निकालेर बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीहरू तथा संविधान र कानून बमोजिम राजनैतिक दलको सदस्य हुन अयोग्य रहेको व्यक्ति दलको सदस्य रहेको भए कारवाही गर्न समेत निर्देशन दिएको छ। आयोगले राजनैतिक दलहरूलाई सदस्यता वितरण गर्दा राजनैतिक दल सम्बन्धी ऐनको पूर्ण रूपले पालना गर्न गराउन र यसरी वितरण गरिएको सदस्य सम्बन्धी विवरण निर्वाचन आयोगबाट माग गरिएको बेला उपलब्ध गराउन सक्ने अवधि गरी अद्यावधिक राख्न भनेको छ। राजनैतिक दल सम्बन्धी ऐन अनुसार 18 वर्ष उमेर पुरा नभएको, भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा कैदको सजाय पाएको कोही पनि व्यक्ति दलको सजाय हुन मिल्दैन। ललितपुर जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव, प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड सहितका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले सूचना निकालेर हात हतियार तथा खरखजाना समेतको मुद्दा विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान राज्य विरुद्धको अपराध समेतको मुद्दा हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दा लागेको भन्दै पक्राउ पुर्जी जारी गरेको हो। पक्राउ पुर्जीमा 35 दिनभित्र अदालतमा उपस्थित हुन भनिएको छ। हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा अरू व्यक्तिमाथि पक्राउ पुर्जी जारी भएको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Koshi र नारायण नदीमा बाढी, न अरू नदी खोलामा पनि आकस्मिक बाढीको जोखिम। नेकपाका महासचिव विप्लव र प्रवक्ता प्रकाण्ड सहितका नेताहरूलाई पक्राउ पुर्जी जारी, 35 दिनभित्र अदालतमा उपस्थित हुन आदेश। पश्चिम बंगालमा गाडीमा करेन्ट लाग्दा 10 जनाको मृत्यु, 16 घाइते। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा भारतसँग नेपाल 8-0 ले पराजित।
कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नौबसे मुगलिन सडक खण्डमा ठाउँ ठाउँमा पहिरो खसेको छ। कालीकोट, फिसलिङ, कुरिन्टार लगायत ठाउँ ठाउँमा पहिरो खसेको मुगलिन प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिरो गएको ठाउँमा एकतर्फी गाडी चलिरहेको छ। यस्तै मुगलिन नानगढ सडक खण्डमा खसेको पहिरो भने हटाइएको छ। पहिरो हटेसँगै बिहान 6:30 बजेदेखि दुईतर्फी नै गाडी चल्न थालेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। गैराती 3:45 बजे मुगलिन नानगढ सडक खण्डको केराबारीमा पहिरो खसेको थियो। हिजोदेखि लगातारको पानी परिरहेकाले पहिरोको जोखिम बढेको भन्दै यो सडक खण्डमा यात्रा गर्दा सडकको अवस्था बुझ्न प्रहरीले अनुरोध गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले आर्थिक वर्ष 2078-79 नेपालको आर्थिक वृद्धि दर 4.1% खुम्चिएको अनुमान गरेको छ। यसअघि लक्ष्य संशोधन गर्दै अर्थ मन्त्रालयले वृद्धि दर 4.1%मा सीमित राखेको हो। गत वैशाखमा केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वृद्धि दर 5.84% पुग्ने प्रक्षेपण गरेको थियो, तर त्यसमा पनि संशोधन गर्दै वृद्धि दरमा 1.74%को सङ्कुचन हुने प्रक्षेपण मन्त्रालयले गरेको छ। पहिलो पटक सरकारले गत वर्षको बजेट मार्फत 7%को वृद्धि दर हासिल गर्ने लक्ष्य निर्धारण गरेको थियो, तर विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र कृषि विकास बैंक लगायतले गत आर्थिक वर्षमा औसतमा 4%को वृद्धि दर रहने प्रक्षेपण गरेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बङ्गालमा एक पिकअप भ्यानमा करेन्ट लागेर 10 जनाको मृत्यु भएको छ भने अन्य 16 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पश्चिम बङ्गालको कुचबिहार जिल्लादेखि पिकअप भ्यान मार्फत जलपाइगुडी जिल्लाको जलपेश मन्दिरमा जल चढाउन गइरहेका 10 जनाको करेन्ट लागेर मृत्यु भएको हो। करेन्ट लागेर अचेत सबैलाई उद्धार गरेर चोगाबान्ध अस्पताल पुर्याइएको थियो। त्यसमध्ये 10 जनालाई प्रहरीले मृत घोषणा गरेको छ। घटनामा घाइते 16 जनालाई जलपाइगुडीको सुपर स्पेसलिटी अस्पतालमा भर्ना गरिएको छ। ज्यान गुमाउने र घाइते हुने सबै कनवारिया सेतालकुचीका बासिन्दा रहेका छन्। उनीहरू 27 जनाको समूहमा गएका थिए। घटनाबारे अनुसन्धान थालेको प्रहरीले पिकअप भ्यानमा राखिएको जेनेरेटर सर्ट भएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। घटनापछि प्रहरीले गाडी नियन्त्रणमा लिएको छ भने चालक भने फरार रहेका छन्। कालिका समाचारमा अब खेल समाचार। साफ अन्डर 20 च्याम्पियनसिप फुटबलमा नेपालले साबिक विजेता भारत विरुद्ध लज्जास्पद हार बेहोरेको छ। भारतको भुवनेश्वर स्थित कालिङ्ग रङ्गशालामा आइतबार राति भएको खेलमा भारतले नेपाललाई 8-0 ले पराजित गरेको हो। भारतलाई जित दिलाउन पार्थिव सुन्दर गोगोई र टाइसन सिंहले दुई दुई गोल गरेका थिए। त्यस्तै हिमांशु जानग्रा, टन्करधार बाग, गुरकिरात सिंह र सुभो पाउलले एक एक गोल थपेका थिए। पहिलो हाफमा एक गोल मात्रै गरेको भारतले दोस्रो हाफमा 7 गोल थपेको थियो। जारी प्रतियोगितामा नेपालको यो पहिलो हार हो भने भारतको दोस्रो जित हो। यो सँगै खेलसँगै फाइनल प्रवेश गरेको दौड कठिन बनेको छ।
समूहका 3 खेलबाट 9 अङ्कसहित बङ्गलादेश शीर्ष स्थानमा रहेको छ। भारत र नेपालको समान 6-6 अङ्क रहेको छ। अब प्रतियोगिताको फाइनलमा पुग्न नेपालले समूहको अन्तिम खेलमा बङ्गलादेशलाई हराउनु पर्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Koshi र नारायणी नदीमा बाढी, अरू नदी खोलामा पनि आकस्मिक बाढीको जोखिम। नेकपाका महासचिव विप्लव र प्रवक्ता प्रकाण्ड सहितका नेताहरूलाई पक्राउ पूर्जी जारी, 35 दिनभित्र अदालतमा उपस्थित हुन आदेश। भारतको पश्चिम बंगालमा गाडीमा करेन्ट लाग्दा 10 जनाको मृत्यु, 16 घाइते। र 20 वर्ष मुनिको सब च्याम्पियनसिपमा भारतसँग नेपाल 8-0 पराजित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।